मासु सासु गइयो ल्याइयो होइन। अब मासुको व्यवस्था हुँदैछ यतातिर। माछाहरू चाहिँ मर्छ होला, अब बिचराहरूलाई के गर्ने होला, पानी लगाइदिने कि के गर्ने है अब यसलाई। यो चाहिँ टक्क बास्ना आउनु थालेपछि यो लगाउनुपर्छ हामीले होइन। ल है साथीहरू, यहाँ मेरो यो तरकारी चाहिँ पाकिसकेको छ, पाक्दैछ तरकारी होइन। यहाँ मजाले अब यो चाहिँ के अरे टमाटर समाटर मसला सबै हालिसकिएको छ। अनि त्यसपछि यहाँनिर मलाई चाहिँ अलिक यो चाहिँ बढी हुन्छ कि भनेर मैले चाहिँ यहाँ राखेको छु। यो चाहिँ मलाई भोलि पर्सि खानु हुन्छ होइन। अहिले अब भोटुवा सुटा अब यो भोटेको अहिले अलिअलि खान्छु होला। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ युवराज 9 ब्लग युट्युब च्यानलमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ बल्ल बल्ल अब चाहिँ अलिक ठिक हुँदैछु। अब चिसो बढ्दैछ रौतातिर। अब यतातिर त अब रौता भनेको त लगभग समुद्री सतहबाट एकदम अग्लो ठाउँ होइन, उच्च स्थानमा पर्छ, 1720 मिटर लगभग उचाइमा अवस्थित छ यो ठाउँ चाहिँ। अनि के छ केमा व्यस्त हुनुहुन्छ? अब त लगभग दसैँ पनि आउन आउन लागिसक्यो होइन, अवश्य पनि व्यस्त हुनुहुन्छ होला। अब सायद कोही चाहिँ अब दसैँको लागि यसो घर डेकोरेसनतिर लाग्नुभयो होला होइन। म चाहिँ अहिले भर्खर ड्युटीबाट फर्किँदै गरेको हो। अनि त्यस्तै आज अब के गरौँ के गरौँ होइन, त्यसो बोल्नु पनि आउँदैन, त्यसो कन्टेन्ट पनि बनाउन आउँदैन। अनि त्यही भएर चाहिँ यहाँ आइपुगेको। अब एक्लै छु, थाकिरहेको छु। कोही साथीहरू अघि छिरिसक्नुभयो, अनि कोही चाहिँ साथीहरू पछाडि नै हुनुहुन्छ। मेरो चाहिँ थोरै काम थियो, अनि त्यसपछि अफिसमा थोरै काम थियो, काम साम सकियो, आफ्नो काम सक्यो, त्यसपछि हिँडेको। अनि सायद अब आज भ्याएँ भने यसको बारेमा यो खाउँ कि भन्दैछु है, के हुन्छ भ्याइन्छ भ्याइँदैन थाहा छैन। अनि म चाहिँ अब माथि रोड निस्किन लागेको छु। ल साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गर्नु होला, हेर्दै गर्नु होला। अब म रुम पुग्छु, रुम पुगेर चाहिँ खाजासाजा खानु पर्ला। अब स्कुलमा खान त खाइँ, अलिक चित्त बुझेको छैन। खाजासाजा खाएर त्यसपछि माछा मार्न जान्छु। अनि त्यसपछि माछा साछा मारेर ल्याएर चाहिँ अनि सायद माछा साछा भरे पकाएको खाएको पनि हामी हेर्दैछौँ होला। ल साथीहरू, वाचिङ the continue. ल साथीहरू, हामी चाहिँ प्रकृतिको काखमा रमाउँदै रमाउँदै आइसकेका छौँ होइन। एकदम यता त हामी क्षितिजमा देख्न सक्दैछौँ, एकदम राम्रो बबाल भ्यू देखिरहेछौँ। हिमाल छ, त्यसपछि त्यहाँनिर चाहिँ हिमालको छेउछाउ काखतिर चाहिँ पुरा कुहिरो चाहिँ कस्तो मजाले बसिरहेको छ होइन। एकदम यिनीहरू चाहिँ त्यहाँनिर चाहिँ थकाइ मारिरहेको छ, यिनीहरू चाहिँ सायद गलेको हुनुपर्छ। अनि पुरा थकाइ मारिरहेको छ र म चाहिँ हिँडिरहेको छु। म चाहिँ रौता निकास बजार पुग्न लागिरहेको छु, लगभग लगभग यहाँ पल्लो छेउमा पुगिसकेको छु, पुग्न लागेको छु। त्यस्तै छ साथीहरू, एकदम बबाल बबाल रमाइलो छ होइन। अब चिसो मौसम हुन थालेको छ, घाम लाग्यो भने चाहिँ गर्मी हुन्छ होइन भने एकदम चिसो मौसम चाहिँ हुन थालिसकेको छ। अनि यता मेरो थोपडा होइन, जस डिक्चे त्यो कुचिएको डेक्ची जस्तै जस्तै छ। अनि म चाहिँ निकास बजार प्रवेश गरिसकेको छु। अनि हामी चाहिँ क्षितिजलाई एकदम निहालिरहेका छौँ साथीहरू। ल है साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला है साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गर्नु होला। अझै अब के के काम हुनेछ त्यो बाँकी नै छ होइन। जे होस् रमाइलो हुनेवाला छ। आज माछा मार्न जानु पऱ्यो भने हो। मैले चाहिँ अब आएर खाजासाजा खाइसकेँ। अनि खाजा खाएर यो मकैको खाजा खाएँ होइन। अब मैले चाहिँ बाँदरले जस्तै बनकरले जस्तै टोकेको छु, बनकरले जस्तै गरेर, किनभने हात खाली छैन, त्यही भएर मैले चाहिँ बनकरले जस्तै टोकेको होइन। त्यस्तै हो, अब बनकर उफ्रने यस्तै यस्तै भइरहेको छु। अब के भने त्यस्तै हो, खाजा खाइरहेको छु। अब यो खाजा खाइसकेपछि चाहिँ अनि म माछा मार्न जान्छु। साथीहरू, म चाहिँ खाजासाजा खाएँ अनि बेलुका सेलुका भइसकेको छ, रात पर्न लागेको छ। अनि त्यही भएर म चाहिँ यता माछा मार्न हिँडेको। हाम्रोतिर माछा चाहिँ यस्तो त यसरी मार्नुपर्छ होइन। अनि खासमा चाहिँ अहिले त्यही भएर चाहिँ म यता माछा मार्न हिँडेको। माछा चाहिँ छ कि छैन थाहा छैन। सायद माछा आज सबैले यो डाँडामा चाहिँ सबैले माछा मारिसकेको रहेछ, सायद माछा छैन होला जस्तो छ। त्यही पनि यतातिर जाँदैछु। यता हुँदी अस्ति मारेको ठाउँतिर सायद हुनसक्छ माछा होइन। त्यही भएर चाहिँ म माछा मार्न जाँदैछु। अब माछा चाहिँ हेर्नुपर्छ।
त्यहाँ माथि थियो, हुर्किसकेछ क्या त्यो माछा चाहिँ। माछा यहाँ छन्छ छ, तर यहाँ टिप्न मार्न नसकिएला कि जस्तो हुँदैछ कि माछा। वा वा वा, माछा मार्न सकिँदैन जस्तो छ। यो ऐसेलु चाहिँ भोलि पर्सि फलेपछि खानुहुन्छ होइन, अहिले चाहिँ डालो मात्रै छ। है साथीहरू, म चाहिँ माछा मार्दैछु। माछा यस्तो हुन्छ हाम्रोतिरको माछा। अनि माछा चाहिँ टक्कै टक्कै मारेर यहाँ लगाउनुपर्छ झोलामा। है साथीहरू, रात परिसकेको छ। अब चाहिँ मैले भुइँमा झऱ्यो यहाँ। को ढुङ्गा हान्ने? म चाहिँ सिस्नो सिस्नो टिपेर फर्किसकेँ माछा मारेर। है त्यो बेला ढुङ्गा हान्नेहरूलाई म अहिले यात्रा टाढैको मामी ए माछा खाउँ भनेर दाइ माछा मारेको, माछाले टोकेर झन्डै मारो। म चाहिँ फर्किसकेँ साथीहरू, यति माछा मारेँ होइन। अनि अब यसलाई चाहिँ टकटक्कै लगेर मजाले यसलाई चाहिँ व्यवस्था गरेर अनि त्यसपछि चाहिँ खानुपर्ने हुन्छ। रात परिसकेको छ, साँझ परिसकेको छ साथीहरू। अनि त्यही भएर म चाहिँ अलिक छिटो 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 गर्दै जाँदै गरेको। यस्तो छ है कुहिरो लागेर स्वाट्टसँगले कुहिरो लागिसक्यो। अब माछा साछा लगेर पकाएर अनि त्यसपछि खानुपर्छ। ल साथीहरू, अब मेरो चाहिँ यतातिर के भयो भन्दाखेरि तरकारी ल्याएँ होइन। यो यता निगुरो पनि आएछ, निगुरो पनि यता परतिर बहिनीले ल्याइदिइसक्यो अरे। अनि त्यसपछि यतातिर यो माछा पनि मारेर ल्याएको छु। यहाँ चाहिँ माछा छ। अनि खोइ अब माछा खाने हो कि मासु खाने हो भइरहेको छु, किनभने यता परतिरबाट चाहिँ अब पल्लो घरकोले छिमेकीले चाहिँ अब त्यहाँ परबाट चाहिँ मासु ल्याउने, एउटा ब्रोइलर ल्याउने, त्यसको मासु खानुपर्छ भनेर पनि भन्दै हुनुहुन्छ होइन। अब के खाने के खाने दोधारमा परिरहेको छु। आज चाहिँ ती तिन थोक तरकारी भइरहेको छ। यो पनि भयो, अनि त्यसपछि यहाँ पनि छ है। अनि अब यहाँकोलाई चाहिँ म सायद यहाँ निकालेर यहाँ राख्छु। हजुर
तपाईँ खाना भागेर है भोलि खानु।
किन र भाइ? खासमा चाहिँ कि साथीहरू, अब मेरो प्लान चाहिँ माछा खाने होइन। अनि माछा चाहिँ अब यतातिर राखियो, अनि त्यसपछि अहिले त टक्क मासु पो आइपुग्यो त। यी मासु सासु गइयो ल्याइयो होइन। अब मासुको व्यवस्था हुँदैछ यतातिर। अनि अब यो निगुरो, यहाँ निगुरो छ, अब यो निगुरोलाई चाहिँ भोलि व्यवस्था गर्नु पर्ला। अनि यो मासुलाई चाहिँ अहिले व्यवस्था गर्नु पऱ्यो। अनि त्यस्तै गरी माछा चाहिँ मेरो यहाँ छ। अब यो माछालाई चाहिँ भोलि मात्रै व्यवस्था हुने भयो सायद। यस्तो राम्रो छ, सायद यिनीहरू चाहिँ अब ओइलिन्छ होला होइन। यो माछाहरू चाहिँ मर्छ होला। अब बिचराहरूलाई के गर्ने होला, पानी लगाइदिने कि के गर्ने है अब यसलाई। यो माछा चाहिँ मेरो सायद अब बिग्रिन्छ होला। यस्तो राम्रो माछा थियो, यो माछा ल्याएको थिएँ। अब यो माछा चाहिँ मैले अब खाइनँ आज। अनि अब माछाको सट्टामा म मासु नै खाने भएँ। यो मासु चाहिँ यतातिर छ है ट्याक्कसँगले। अब यसलाई चाहिँ मैले फ्राई गर्नुपर्छ होइन, पकाउनुपर्छ। अनि मैले यता कन्ती बसाइसकेको छु, अब ग्यास बाल्न बाँकी छ। अब मेरो ग्यास बलिसकेको छ यतातिर, अब बाँकी छ। अब चाहिँ मसलाहरू हालेर भुटुनहरू हालेर होइन, भुटुन भनेको तेल, हामी चाहिँ त्यो तेललाई चाहिँ भुटुन भन्छौँ। अब यसलाई चाहिँ यहाँ टक्क पकाउने, पकाएर चाहिँ त्यसपछि खाने व्यवस्था गर्नुपर्छ। आगो सागो बलिसक्यो साथीहरू, ग्यास स्यास बलिसक्यो। अब मैले चाहिँ भुटुन लाउनुपर्छ कि, यहाँ भुटुन छ। अनि भुटुन टक्क लगाएर मजाले फ्राई गरेर, ओहो भुटुनमा त मसला छैन फेरि आज। मसला भनेको चाहिँ त्यो मासु मसला सकिएछ साथीहरू, मासु मसला पनि लिन जानुपर्ने हो है। पहिले म चाहिँ यसलाई पकाउने काम गर्नुपर्ने हुन्छ। पहिले यसलाई म पकाइहाल्छु होइन। फाइनली साथीहरू मेरो यहाँ कराई तातिसकेको छ। अब यसमा चाहिँ मैले मसला ससला लाउनु बाँकी छ, मसला लाउनुपर्छ होइन। मसला चाहिँ लगाएर चाहिँ एकदम मिठो बनाएर खानु पऱ्यो नि त होइन। एकदम मिठो मिठो बनाएर चाहिँ मैले खानुपर्छ यहाँनिर। चेक गर्दै गर्नुपर्छ मसला कतिको पड्किन्छ पड्किँदैन होइन। ल साथीहरू, यहाँ अब दुन चाहिँ तातिसकेको छ, अब मसला लाउनुपर्छ। मसला लाउनेलाई भएको छ। अब त के हुनु र, मेथी हो है मसला पनि होइन। मेथी चाहिँ राम्रै खाइन्छ जे होस्। ल टटटटटट पड्किसकेको छ। यो चाहिँ टक्क बास्ना आउनु थालेपछि यो लगाउनुपर्छ हामीले होइन। ल है साथीहरू, यहाँ मेरो यो तरकारी चाहिँ पाकिसकेको छ, पाक्दैछ तरकारी होइन। यहाँ मजाले अब यो चाहिँ के अरे टमाटर समाटर मसला सबै हालिसकिएको छ। अनि त्यसपछि यहाँनिर मलाई चाहिँ अलिक यो चाहिँ बढी हुन्छ कि भनेर मैले चाहिँ यहाँ राखेको छु। यो चाहिँ मलाई भोलि पर्सि खानु हुन्छ होइन। अहिले अब भोटुवा सुटा अब यो भोटेको अहिले अलिअलि खान्छु होला। अनि अब यहाँ चाहिँ हल्का सुप हाल्नुपर्छ, मैले थोरै ग्रेभी बनाउनुपर्छ यसलाई चाहिँ। अनि यसलाई टक्क ग्रेभी बनाउने हो। अनि ग्रेभी बनाएर खाने। लगभग अब सबै कुरा यसलाई पुगिसकेको छ होइन। अब मैले यसलाई थोरै सुप हाल्नुपर्ने हुन्छ। मलाई चाहिँ सुप नहाली केही पनि ठिक लाग्दैन कि, त्यही भएर म चाहिँ थोरै टक्क सुप हाल्नुपर्छ यसलाई। मैले सुप पनि हालिसकेको छु। कराई चाहिँ थोरै बाङ्गो भएछ। ल अब यो चाहिँ पुरै भल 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 उम्लिन्छ। भल उम्लेपछि अनि त्यसपछि चाहिँ झोल खानुपर्छ नि त होइन। दुध नआए मुत आउँछ नि त साथीहरू, दुध नआए पनि मुत आउँछ, त्यही भएर झोल खानुपर्छ, झोल झोल। यहाँ चाहिँ उम्लिन्छ, उम्लेपछि चाहिँ पाकिसक्छ। ल मेरो तरकारी एकदम तयारी अवस्थामा छ। यो तरकारी पाकिसकेपछि मैले खाना खान्छु। फाइनली साथीहरू मेरो तरकारी पाकिसक्यो। अब तरकारी चाहिँ पाकिसकेको छ, अब खाना खानुपर्ने हुन्छ। यो मेरो बिहानको तरकारी पनि थियो यो पनि। अब यो सबै एक ठाउँमा मिसाएर चाहिँ म च्याक्को चुक दिने हो होइन। यहाँ घिउ छ, यो घिउलाई म यतै राख्छु, अहिले चलाउँदिनँ किनभने मासु छ, मासु हुँदा किन घिउ चलाउनु पऱ्यो र। भात पनि सेलाएर साह्रो न साह्रो भइसकेको छ। हामी धेरै यस्तो मोटो भएको त, हामी त्यसै यस्तै त्यतिकै मोटो भएको होइन नि साथीहरू। खुवाइ यस्तो छ सगरमाथाको चुली जस्तो होइन। सगरमाथाको चुली त सुङसै उठाइहालिन्छ, अनि त्यही भएर चाहिँ अनि त्यही भएर मोटाएको के। अब चाहिँ सुरु भयो साथीहरू।
फाइनली साथीहरू मेरो माम हाम भइसक्यो होइन, सबैजना चाहिँ बाँस लागा सबैजना। फाइनली मेरो चाहिँ माम हाम भइसक्यो, खाना खाइसकेँ। सबैजना चाहिँ बाँच्नका लागि खान्छ, म चाहिँ खानका लागि बाँचेको होइन, त्यही भएर यति यति खान्छु। अनि त्यही भएर मोटाएको पनि त्यस्तै हो। त्यस्तै हो साथीहरू, अब खानासाना पनि खाइसक्यो, अब खाएको त माझ्नु परिहाल्यो होइन, भाँडाकुँडाहरू माझ्नुपर्छ अब। साथीहरू मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद साथीहरू। अनि त्यसपछि अब त के गर्ने है, यस्तै हो, घिचुवा पऱ्यो खाइहाल्यो। अनि म पनि भाँडाकुँडा माझ्नुतिर जान्छु। अनि यस्तै हो, अब नयाँ नयाँ भिडियोहरू हेर्दै जाउँला होइन भन्दै आजलाई चाहिँ अब यति नै बिदा मागौँ क्यारे। अब भोलि फेरि हामी चाहिँ माछा खाएको भिडियो बनाउँछौँ होला सायद भ्याइयो भने होइन। ल साथीहरू त्यस्तै छ। ल अब फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै गुड नाइट, फेरि भेटौँला। हस् त, नमस्ते, बाई बाई।